मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
आदरणीय दर्शकवृन्द नमस्ते, यहाँलाई मोफसल अनलाइन टिभीमा हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर मसँग विश्वभरि चर्चाको शिखर कमाइरहनुभएका गायक टङ्क बुढाथोकी, त्यसै गरी बाल गायक अशोक दर्जीलाई मैले युएईको बर्दुबईमा भेटेको छु। आज विशेष गरी यस एपिसोडमा उहाँहरू युएई आउनुको उद्देश्य र युएईमा गत शुक्रबार सम्पन्न कार्यक्रमको बारेमा चाहिँ हामी छोटो कुराकानी गर्नेछौँ। टङ्क सर, यहाँलाई मोफसल अनलाइन टिभीमा हार्दिक स्वागत छ।
Thank you so much. सबैमा नमस्कार।
युएईको बसाइ कस्तो भइरहेको छ?
एकदमै रमाइलो नै छ। योभन्दा अगाडि पनि दुईचोटि म आइसकेको कारणले गर्दाखेरि घुम्नलाई त्यस्तो टाइमभन्दा पनि अशोकका लागि, सहयोगको कार्यक्रमको लागि होइन के गर्न सकिन्छ त्यसमा चाहिँ बढी टाइम दिइरहेको छु।
यतिखेर म अशोकलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। अशोक भाइ, यहाँलाई मोफसल अनलाइन टिभीमा हार्दिक स्वागत छ। हामीले चाहिँ कार्यक्रम पनि हेरिसक्यौँ होइन, दर्शकहरूको उपस्थिति धेरै राम्रो थियो। तपाईँले आफैले चाहिँ युएईको कार्यक्रम हेरेर कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ?
एकदमै युएईको प्रोग्राममा चाहिँ कस्तो रह्यो भने हामीले मलेसियामा 3-4वटा सो गरेका थियौँ होइन। त्यो सो हामीले हरेक सोहरू चाहिँ हामी मेरो युट्युब च्यानलमा अपलोड गर्ने गर्छु, सबैको डिमान्ड भएको कारणले गर्दाखेरि। र त्यसमा चाहिँ त्यो प्रोग्राममा मैले सिकाइरहेकै हुन्थेँ, अलिकति टाइमिङ प्रब्लम बढी नै देखिन्थ्यो अशोकको। मैले यसरी ढाडमा पिटी पिटी हुन्छ नि उसलाई साइन दिइरहेको हुन्थेँ, तर मैले युएईको प्रोग्राममा दिनु परेन। यसमा चाहिँ म एकदमै खुसी छु। अशोकले सिकाएको कुराहरू सिकिरहेका छन्, बुझिरहेका छन्, उसमा इम्प्रुभ भइरहेको छ। सो धेरैजना दर्शकहरू पनि आइदिनु भयो, बाहिरबाट फर्किनु भयो, टिकट पनि पाउनु भएन भन्ने कुरा आयो। सो एकदमै सरी पनि भन्न चाहन्छु। फेरि फेरि हाम्रो कार्यक्रमहरू हुँदा हजुरहरूसँग हामी भेट्नेछौँ।
जस्तो कि युएईको इतिहासमै पहिलोपल्ट दर्शकहरू चाहिँ टिकट सकिएर फर्केको एउटा रेकर्ड पनि बनेको छ तपाईँ दुईजनाको कार्यक्रममा होइन।
हजुर
विशेष गरी कार्यक्रममा हामीले अशोक भाइको चाहिँ प्रस्तुति दिने क्रममा अलिकति बिरामी भन्ने पनि देखाएको थियौँ। कस्तो छ उहाँको स्वास्थ्य अवस्था, कस्तो छ अहिले?
ठिक छ। उसलाई स्विमिङ एकदमै धेरै मनपर्ने भएको कारणले गर्दाखेरि मैले मलेसियामा पनि गराएको थिएँ र यहाँ आउँदाखेरि यहाँनिर समुद्रमा लाने मेरो एउटा सोच रह्यो र मैले उसलाई हाम्रो सोको अघिल्लो दिन लगेको थिएँ र त्यही स्विमिङकै कारणले गर्दाखेरि हो अलिकति उसमा स्वर भाँसिएको थियो, तर हाम्रो प्रस्तुतिमा त्यस्तो केही असर भएन। हामीले राम्रो नै गऱ्यौँ, सबैजनाले मन पराइदिनु भयो।
जस्तो कि उहाँको पढाइ पनि अगाडि बढिरहेको छ होइन, तपाईँले पढाइलाई चाहिँ कसरी हेरिरहनु भएको छ, कसरी समय दिइरहनु भएको छ?
पढाइ पनि अब म आफै पनि पहिला बोर्डिङ पढाउँथेँ होइन, टिचर थिएँ र अब अशोक म सँगसँगै अहिले हिँडिरहँदाखेरि उसलाई बेसिक नलेजहरू मैले आफैले पनि दिइरहेको छु र हिँड्दाखेरि उसलाई बुझ्नुपर्ने कुराहरू, जान्नुपर्ने कुराहरू त्यो सिकाइ पनि रहेको छ र साथमा उसलाई बुक अनि उसको अलिकति हामीले त्यो पनि लिएर हिँडिरहेका छौँ। त्यो कारणले गर्दाखेरि अशोकलाई अलिकति मसँग लिएर हिँड्दा मैले सपोर्ट गरिरहेको छु र बाँकी कुरा बेथेल एकाडेमी हाम्रो दिपक सरले होस्टेलमा राखेर पढाइरहनु भएको छ। होस्टेल टिचर लगायत उसको ट्युसन टिचरहरू हुनुहुन्छ। सो हाम्रो सोभन्दा बाहिरको टाइम चाहिँ हाम्रो दिपक सरले एकदमै राम्रो सपोर्ट गरिरहनु भएको छ।
टङ्कजी, तपाईँको एकदम व्यस्तताको समय मैले लिएको छु, म तपाईँलाई धेरै समय लिन चाहन्न, जस्ट दुईवटा क्वेसन मात्रै बाँकी रहेका छन् होइन। जस्तो कि तपाईँहरू यही आउनुभएको छ हाम्रो बाल गायक अशोक दर्जीलाई सँगै लिएर होइन, विशेष गरी तपाईँ यही आउनु के उद्देश्य चाहिँ के हो नि?
यतिखेर संसारभरिबाट नै हामीलाई हाम्रो कामलाई मन पराइरहनु भएको छ। मन बिनाको धन ठुलो प्रोजेक्टलाई एकदमै ध्यान दिएर हेरिरहनु भएको छ र यसमा चाहिँ हामीले अशोक दर्जी घर निर्माण भनेर कार्यक्रम अगाडि बढाएका छौँ र यसैका सहयोगार्थ, यसैको लागि सहयोगको लागि यहाँ कार्यक्रम भएको कारणले गर्दाखेरि अशोकको घर निर्माणको लागि केही सहयोग होला कि भनेर हामी खास यो प्रोग्राममा आएका हौँ।
अन्त्यमा जाँदा जाँदै जति पनि लगभग 200 भन्दा धेरै दर्शकहरू कार्यक्रमको हलभित्र पस्न पाउनु भएन, उहाँ दर्शकहरूलाई र संसारभरिबाट यस मोफसल अनलाइन च्यानलबाट तपाईँलाई हेरिरहनुभएका दर्शकहरूलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हजुर, सबैभन्दा पहिला सरी भन्न चाहन्छु, हिजोको तपाईँहरूले यस्तो गर्मीमा पनि वेट गर्नुभयो र हामीले 3-4 घन्टाको सो गरिन्जेलसम्म पनि बाहिर हुनुहुन्थ्यो र म आफैले पनि भेट्न आएँ। ब्याक स्टेज पछाडिबाट कार्यक्रम सकिसकेपछि उहाँहरूसँग भेट्न आएँ। हामीले उहाँहरूसँग कुरा गरेर फोटोहरू पनि लिएका थियौँ। त्यो भएर सकेसम्म सबैको मन राख्ने हामीले प्रयास यसो कार्यक्रममा गरेका थियौँ र फेरि पनि हाम्रो कार्यक्रमहरू भइरहेको छ चाँडै नै। सो कार्यक्रममा हजुरहरू आउनुहोला, अझ राम्रो व्यवस्थापन होला आयोजक टिमबाट होइन। सो त्यतिखेर सबैजनालाई हामी भेट्नेछौँ। संसारभरिबाट हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण ठुलो मन पार्नुहुने, सफा मन पार्नुहुनेहरूलाई thank you so much. टेलिभिजनलाई पनि thank you.
जाँदा जाँदै दर्शकहरूको लागि थोरै मन बिनाको धन ठुलो कि गाउने हो नि?
अशोकले गाउने अब।
अशोक जाऊ।
1 2 3 go.
ल अशोक।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
कसैमा उडी जाने हे चरी भन्, दुनियाँलाई नियाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धान ठुलो कि धान बिनाको मन। Thank you so much, thank you, thank you so much.
हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद।